भोलिदेखि बन्द हुन्छ होला। टिभीएसको सोरुम चाहिँ बन्द नहोस्। पछाडि खुट्टा छैन यसको। जुन दाइले त्यो मेरो स्कुटी सर्भिस गरिदिँदैछ नि, पैसा खानको लागि पो रहेछ। 1500 लाग्यो टोटल खर्च आज। पैसा नभएको बेला पैसा खर्च मात्रै। गोलोमा के आगो लागि जस्तै भएछ क्या, टायर नै बालेको रहेछ क्या। मुटुमाथि ढुङ्गा राखेर नखाएको क्या, पैसा धेरै मास्यो क्या, अनि पैसा बचत गर्नको लागि चाहिँ। हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। भर्खरै उठेको, फ्रेस भइसकेँ अनि खाजा बन्दैछ। सो गाइस खाजा रेडी भइसक्यो। अनि आज खाजामा चाहिँ के के छ भन्दाखेरि करेन्ट र एउटा वाइवाई छ, अनि यतापट्टि पुरी बोइल एग छ। I know you guys must be thinking बिहान बिहानै किन यस्तो पिरो खाएको भनेर। अब खानु मन लाग्यो क्या बिहान बिहानै। पुरी त त्यत्रो धेरै छ, तर त्यति धेरै चाहिँ खाँदिनँ किनभने म हल्का डाइटमा छु। यो चाहिँ मेरो डाइटको लागि भनेर बोइल एग हो। अब खाजा खानेतिर लाग्नुपर्छ ल। आज म तपाईँहरूलाई पुरी र स्पाइसी चाउचाउको कम्बिनेसन कसरी गरेर खाने सिकाउँछु है त। एकदम मिठो हुँदो रहेछ, पहिला पनि खाएको, ट्राई गरेको, तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला। पुरी हुन्छ होइन, अनि यसमा चाहिँ यो चाउचाउ तपाईँहरूले हाल्नु कति हाल्नुहुन्छ यस्तो दामी पाराले। यो चाहिँ अलिक धेरै भएछ। अनि यसरी हुन्छ नि त तपाईँको यो के भन्नु, के भन्छ यस्तो बर्गर टाइपको यस्तो भित्रदेखि चाहिँ बाहिरदेखि चाहिँ ब्रेड जस्तै बर्गर टाइपको जस्तो हुन्छ नि त। अनि तपाईँहरू पनि एकचोटि ट्राई गर्नु कि एकदम मिठो हुन्छ है। मिठो लागेन भने मलाई भन्नु, म जिम्मेवार हुन्छु। ल गाइस भर्खरै खाजा खाइसक्यो। अनि मेरो चाहिँ एउटा काम बाँकी छ, भिडियो एडिट गर्नुपर्ने छ। मैले अस्ति पनि एडिट गरेको छु, 80% चाहिँ एडिट गरिसकेको छु, 20% बाँकी छ। सो अब एडिट गरिसकेपछि भेटौँ ल। सो भर्खरै चाहिँ भिडियो एडिट गरिसकेँ, भर्खरै भन्दा पनि अघि नै गरिसकेको। अनि भिडियो एडिट गरिसकेपछि म गेम खेल्नु बसेँ। सो भर्खर भिडियो बनाउँदैछु। अनि आज चाहिँ हामी स्कुटर सर्भिस गर्न जानु आँटेको। अनि लास्ट टाइम सर्भिस गरेको भने चाहिँ फागुन अन्तिममा गरेको थियौँ, अनि 2 महिनापछि बोलाएको थियो। सो फागुन चैत वैशाख, यो चाहिँ वैशाख अन्तिम हो। सो आज चाहिँ स्कुटर सर्भिस गर्नुपर्ने छ। ब्रेकहरू सबै लुज भइसकेको छ, धेरै कुरा भइसकेको छ क्या, धेरै साउन्ड पनि आउनु थालिसकेको छ। सो आज सर्भिस गर्नुपर्छ अनि एकदम चकाचक बनाउँछ। So let's start going. चुनावले गर्दाखेरि चाहिँ कलेज स्कुलहरू सबै छुट्टी भइसक्यो, धेरै जस्तो सरकारी अफिसहरू पनि छुट्टी भइसक्यो होला कि भएको छैन, I don't know होइन। आज चाहिँ यो हाम्रो टिभीएसको सोरुम चाहिँ बन्द नहोस्, बन्द भयो भने बिजोग हुन्छ है। अनि चुनाव पर्सि 30 गतेदेखि छ, आज 28 गते, भोलिदेखि बन्द हुन्छ होला सायद। अनि त्योभन्दा अगाडि गइहालेको। अनि अहिले चाहिँ हामी बाटोमा छौँ ठिक्क। तपाईँको यो चाहिँ इटरीको गोलोमा आरसिटी नजिकै भनौँ न, तपाईँहरूलाई अगाडिपट्टि देख्न सक्नुहुन्छ होला पर गोर्खा किचन। प्रायः जस्तो सबै कम्पनीको सोरुमहरू चाहिँ तपाईँको काठमाडौँ लाइनतिर छ क्या। काठमाडौँ लाइनतिर सबैको छ, हन्डाको, टिभीएसको, प्रायः सबैको छ। अनि हामी चाहिँ अहिले यस्तो जानुपर्छ लेफ्टतिर। तपाईँको भेस्पाको सोरुम चाहिँ पूर्व लाइनतिर छ, अरू सबै प्रायः स्कुटरहरूको बाइकहरूको सोरुम चाहिँ तपाईँको पश्चिम लाइनतिर। अनि आजकल चाहिँ गर्मी यस्तो लास्टै बढेको छ क्या, लास्टै गर्मी छ है। टिभीएसको सोरुम चाहिँ हामी आइसक्यौँ, यहाँदेखि लेफ्ट जानुपर्छ। हन्डाको सोरुम पनि त्यहीँ अगाडि छ, टिभीएसको छेउमै, तर न खुल्लै रहेछ है। अब सर्भिस गर्नुपर्छ गाइज। आज खासै प्याक छैन होला जस्तो लाग्यो। ल गाडी चाहिँ अब सर्भिसिङको लागि रेडी भइसक्यो। अनि ठक्क तपाईँको अहिले 12 बज्न आँट्यो नि त, अनि खाना खाने टाइम हुनु आँटेको रहेछ सबैजनाको। अनि मैले चाहिँ अलिक हतार छ, छिटो गरिदिनु भनेर चाहिँ अहिले गरिदिनु आँट्नु हुँदैछ। ल दाइ चकाचक बनाइदिनु है त ल, एकदम। 1 बजीभन्दा अगाडि नै हुन्छ भनेर भन्नुभएको थियो होइन। ठ्याक्क 15 मिनट जति मात्रै थियो टाइम। अनि खोलिसक्यो क्या, नखोलेको भए चाहिँ बरु स्कुटी लिएर जाँदा हुन्थ्यो। खोलिसक्यो, चक्का पनि खोलिदियो, देख्नुभयो होला। सो अनि स्कुटी चाहिँ त्यहीँ छोडिदिएको छु। अब 1 बजी खाना खानु आउँछ होला, अब 1 घन्टा टाइम छ। अब यसो बाहिर निस्केको है, गर्मी चाहिँ लास्टै छ। चुनाव लागेर होला मान्छेहरू चाहिँ पुरै हिँडेको हिँडेको छ है मान्छेहरू। आज चाहिँ चुनावको बैठकको लागि खोइ मान्छे हिँडेको चाहिँ देखिनँ, तर धेरै चाहिँ छ, धेरै हिँड्दैछ। 1 घन्टा टाइम छ, अनि टाइम पास गर्नको लागि चाहिँ यहाँ खाजा खानु आएको छौँ। गर्मी पनि भइरहेछ, ठक्क फ्यान चिसो भइरहेछ। सो खाजा पनि आइसक्यो, चाउमिन पनि आइसक्यो, रेडी भइसक्यो, अब खानुपर्छ। भर्खर खाजा खाइसकेर फेरि सोरुमतिर जाँदैछौँ। त्यस्तै आधी घन्टा जति टाइम त्यहाँनिर स्पेन्ड भयो होइन। अब आधी घन्टा बाँकी छ 1 बज्नको लागि। हाम्रो भेनम चाहिँ लङ्गडे भइरहेछ, पछाडिको खुट्टा छैन यसको।
हाम्रो गाडी चाहिँ सबै सर्भिस भइसक्यो। अब यसलाई नुहाइधुवाइ सफा गर्ने कार्यक्रम हुँदैछ यहाँनिर। ल साबुन पानीले मस्त चकाचक बनाउने कार्यक्रम हुँदैछ। हाम्रो दाइले मस्त दामी बनाइदिनु हुँदैछ। Before seat cover, after seat cover. So guys servicing गरिसक्यो अनि अब चाहिँ निस्केको यहाँदेखि। त्यस्तै लगभग त्यति नै लाग्यो तपाईँको 1:45 भइसक्यो। 1 बजीतिर ठ्याक्कै 1:05तिर आयो। अनि तपाईँको यसो 40 मिनट जति लाग्यो क्या। जुन दाइले त्यो मेरो स्कुटी सर्भिस गरिदिँदैछ नि, पैसा खानको लागि पो रहेछ। कति दिनु भनेको 150 रुपियाँ अरे क्या बोकाले। लास्टमा 50 रुपियाँ दिइवरी आएको नि। अनि तपाईँको नयाँ सिट कभर पनि हालेँ। सिट कभर पहिलादेखि हालेको थिएन नि त, अधुरो अधुरो भइरहेको थियो। अनि पछि च्यात्यो भने फेरि अनि प्रब्लम हुन्छ भनेर चाहिँ सिट कभर फेरिदिएको आज। सिट कभर प्लस सर्भिसिङहरू सबै गर्दाखेरि 1500 लाग्यो क्या टोटल खर्च आज। पैसा नभएको बेला पैसा खर्च मात्रै गाह्रो छ, गाह्रो छ। किन्नुभन्दा पनि पाल्नु गाह्रो क्या गाइज। अनि त्यही हो, गर्मी चाहिँ एकदमै लास्टै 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 धेरै गर्मी छ। यहाँ अगाडिपट्टि चाहिँ खोइ के भएर के आगो लागि जस्तो के जलेर चाहिँ पुरै तपाईँको धुवाहरू आउँदैछ क्या, के भएको थाहा छैन। सायद मेन चोकमै जस्तो लाग्यो क्या, यो गोलोमै के आगो लागि जस्तै भएछ क्या, के भएछ त हौ। चुनाव आउँदैछ, चुनावको लागि टायर बालेको जस्तो लाग्यो क्या गाइज। हेर्नु त कति हाउ धुवा निस्किँदैछ, टायर नै बालेको रहेछ क्या। तर किन चाहिँ बालेछ हौ टायर चाहिँ? इटहरीमा पनि जामी, अस्ति पनि देख्नु होला जाम थियो, आज चाहिँ अलिक थोरै। क्या बालिदिएको क्या पुलिसहरूले पनि केही गरेन यस्तो टायर बाल्दाखेरि। कहाँ गयो यहाँको पुलिसहरू चाहिँ? र अस्ति पनि देख्नुभयो होला यहाँको फुल कस्तो दामी थियो है, कस्तो कस्तो दामी देखेको क्या फुल यहाँको। वाउ, झन् घामले गर्दाखेरि कस्तो दामी देखेको क्या। गर्मी धेरै छ नि त, त्यही भएर उखुको जुस खानु आँटेको। एकदम दामी क्या, दामी टेस्ट दामी गर्मीमा होइन। तपाईँहरूलाई पानीको काम पनि गऱ्यो, जे होस् नुनहरू पनि छ, जे होस् इनर्जी पनि दिन्छ क्या, दामी छ। यो उखुको जुसमा चाहिँ तपाईँले तिनवटा टेस्ट पाउनुहुन्छ, गुलियो, अमिलो र नुनिलो टाइपको क्या, तिनवटा मिक्सअप। कागती पनि हालेको हुन्छ, बिरो नुन पनि, अनि उखुको झन् गुलियो त्यस्तै हुन्छ है। तिनवटा टेस्ट पाउनु सक्नुहुन्छ, एकदम मिठो लाग्यो मलाई चाहिँ। आएर टेस्ट गर्नु होला, गर्मीको बेलामा एकदम दामी हुन्छ। अहिले चाहिँ हामी आइसिसीमा अगाडि छौँ। भर्खरै कोठा आइसकेको, बाहिर जस्तै गर्मी थियो होइन, एकछिन काम पनि थियो, उता कामसाम सकाइवरी कोठामा आइपुगेको। अब एकछिन बस्छु, फ्रेस हुन्छु। आज चाहिँ बुधबार अनि आज इटहरीको बजार हो। सब्जीहरू पनि सकिरहेछ, अस्ति लिएर आएको थिएँ बोडी, एकचोटि मात्रै खानु पाइयो क्या, बिग्रिहाल्यो। सब्जीहरू पनि अलिअलि ल्याउनु पर्ने छ, सब्जीहरू दिनुको लागि गएको। प्याजी चाहिँ मेरो चटपटेदेखिको सेकेन्ड फेभरेट चाहिँ हो, तर के गर्नु डाइटमा भएर अहिले खानु मिल्दैन गाइज। अघिको प्याजी देखेर चाहिँ खानु चाहिँ लास्ट टाइम मन थियो, तर के गर्नु मुटुमाथि ढुङ्गा राखेर नखाएको क्या। पैसा धेरै मास्यो क्या, अनि पैसा बचत गर्नको लागि चाहिँ खुद्रुके लिनु आँटेको, हल्का सेभिङ्स हुन्छ भनेर चाहिँ। तर त्यही हो, अब पैसा चाहिएपछि फुटाइहालिन्छ होइन। भिडियो गरेको ए, यता हेरेर हाई भनिदिनु नि त, ए यता हेरेर हाई भनिदिनु नि। यहाँ चाहिँ इटहरीको बजार लागेको, यता पारी लाग्छ तपाईँको, यता वारी पनि लाग्छ है। अनि त्यही हो, अरू बेला जस्तै भिड नै छ इटहरीको बजार। ल धन्यवाद राखिदिनु भएकोमा।